दर्शकवृन्द, आज बक्स अफिसमा जेरी अनटपले 54 दिन, परानले 40 दिन, त्यसैगरी मन बिनाको धनले 33 दिन, उता फिल्म अभिमन्यु च्याप्टर 1 ले 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटै फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 कै। यो चलचित्रले पहिलो दिन मङ्सिरको 18 गते नेपालभरको मल्टिप्लेक्समा 74वटा सो प्राप्त गरेको थियो भने आज छैठौँ दिनसम्म आइपुग्दा जम्मा 25 सोमा सीमित भएको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो 5 दिनसम्म फिल्मले लगभग त 15 देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अफिसियल बक्स अफिस कलेक्सन भने सार्वजनिक भएको छैन। फिल्मले बक्स अफिसमा आज छैठौँ दिन मंगलबार डिल डे भएका कारणले हिजोको तुलनामा केही ग्रोथ देखाएको छ। आज प्राप्त गरेको सोमा लगभग त ओभरअल अकुपेन्सी लगभग त 30 देखि 40% को लिँदै आज 2 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, कार्तिकको 21 गते पहिलो दिन नेपालभरि 76वटा सो प्राप्त गरेको फिल्मले आज 33औं दिन देशभरि 2वटा सो प्राप्त गर्यो। फिल्मले बक्स अफिसमा सुरुवाती 30 दिनमा विकास बोर्डका अनुसार 3,79,02,879 रुपैयाँको ग्रस कमाई गरेको छ। हिजो र अस्ति पनि फिल्मको कमाई केही हजारमा आइरहेको छ भने आज फिल्मले डिल डे भएका कारणले सिने रोयल हाउसफुल गर्यो भने इलाइट सिनेमा पुरै खाली रहेको छ। सिने रोयलमा मात्रै फिल्मले बक्स अफिसमा आज नर्मली पनि 20 देखि 30 हजार हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन 64 सो पाएको फिल्मले बक्स अफिसमा आज 40औं दिन पनि 59वटा सो प्राप्त गरिरहेको छ। फिल्मले 37 दिनमा बक्स अफिसमा विकास बोर्डका अनुसार 16,97,93,000 भन्दा माथिको कमाई गर्यो भने हिजो 39 दिनसम्म नर्मली पनि 17 करोड 2 देखि 4 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज 40औं दिन बिहानीको सोमा 8 देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 15 देखि 20 र यति बेला इभिनिङ सोमा 30% सम्मको अकुपेन्सी लिइरहेको छ भने केही सोमा 50% को पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, पहिलो दिन असोजको 31 गते 260वटा सो पाएको फिल्मले आज 54औं दिन पनि एफक्युब सिनेमामा एक सो प्राप्त गरेको थियो भने भोलि पर्सिको लागि पनि एफक्युबले नै सो खुलाएको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 51 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डका अनुसार 12,26,06,240 रुपैयाँको ग्रस कमाई गरेको छ भने हिजो अस्ति पनि चार चारवटा सोमा फिल्म सीमित थियो। त्यसै कारणले फिल्मको कमाई केही हजारमा आएको थियो भने आज फिल्मले एक सो प्राप्त गरेको छ, जहाँबाट फिल्मको कमाई 7.5 देखि 8 हजार हाराहारीमा रहेको बुझिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।